चुनाव फागुन 21 मा गर्नै पर्छ, गर्ने नै हो। यो सरकार यसमा स्पष्ट छ। यो सरकार विशेष परिस्थितिमा आएको हो। यो सरकार विशेष परिस्थितिमा आएको हो। विशेष परिस्थितिमा आएको भएर यसको स्पष्ट म्यान्डेटहरू छ। स्पष्ट म्यान्डेट तिनवटा कुराको म दोहोऱ्याएर भन्न चाहन्छु। चुनाव फागुन 21 मा गर्नै पर्छ, गर्ने नै हो। यो सरकार यसमा स्पष्ट छ। दोस्रो कुरा, सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरूमा यो 5-6 महिनाभित्रको अवधिमा जनतालाई अनुभूत गराउने गरेर काम सुरु भयो, काम अगाडि बढ्यो, काम हुँदैछ, देखियो भन्ने हिसाबमा त्यसका सुरुवातहरू गर्ने हो। र मैले फेरि यो पटक पटक भनेको छु, यो भ्रष्टाचार नियन्त्रण 100मा 100% गर्न त समय नै लाग्छ कि। हामीसँग त कतिवटा काण्ड छन्, त्यो यतिवटा काण्ड छन् कि कतिपय काण्डहरू 2 महिना लाग्छ, 3 महिना लाग्छ, 1 वर्ष लाग्छ, 2 वर्ष लाग्न सक्छ, तर 6 महिनाभित्र कम्तीमा महसुस हुने गरेर कामहरू अगाडि बढाउने हो। र तेस्रो कुरा भनेको जुन जेनजी आन्दोलनको क्रममा धनजनको क्षति भएको छ, पूर्वाधारहरूको क्षति भएको छ, पत्रकारहरू नै घाइते भएका छन्, सञ्चार माध्यमकै कुरा गर्दा त्यो खण्डहर जस्तो देखिएका छन् कतिपय सञ्चार माध्यमहरू। सरकारी सञ्चार माध्यम यहाँहरूलाई भनौँ, म मेट्रो ट्राफिक एफएममा समेत गएँ, जबकि त्यो गृह मन्त्रालय अन्तर्गत चलाएको, पुलिसले चलाएको भए तापनि त्यो त सञ्चार माध्यम हो भनेर म पुगेँ। पुग्दाखेरि अब त्यो उहाँहरू पनि रिकभर गर्दै हुनुहुन्छ। देशभरि अरू धेरै ठाउँहरूमा चाहिँ क्षति पुगेको छ। त्यस हिसाबले यसको चाहिँ क्षतिको अनुसन्धान गरेर दोषीलाई कारवाहीको दायरामा अगाडि बढाउने कुराहरूमा यसमा दुविधा नराख्दा हुन्छ। हाम्रो चाहिँ सचिवज्यूलाई यो कुरा म आए लगत्तैको हप्तामा चाहिँ यो कुरा राखेको पनि छु र कसरी हामीले अब सामाजिक सुरक्षाको दायरामा त्यो कोषको दायराभित्र पत्रकारलाई, सञ्चारकर्मीलाई त्यति मात्र होइन, मैले त के भनेको छु भने सरकारी सेवामा रहेका करारका कर्मचारीहरूलाई पनि अब त्यसमा ल्याउनु पर्यो। किनभने सञ्चय कोष, अरू अरू पेन्सनको सुविधा अरू अरू चाहिँ सरकारी कर्मचारीहरूको छ भने करारको कर्मचारीको त केही छैन। हामीले त अब यहाँ न्यूनतम पारिश्रमिक निर्धारण समितिमा आउँदा पत्रकारकै कुरा गर्नु पर्यो, तर त्यो मात्र नभएर मैले त के भनेको छु भने करारका सरकारी कर्मचारीहरूलाई पनि ल्याउनुपर्छ अब। र त्यो दिशामा चाहिँ मन्त्रालयले एकचोटि अब वर्कआउट गर्छ। मैले सचिवजीसँग यहाँ अगाडि नै, योभन्दा 2 हप्ता अगाडि नै यो विषयमा कुरा पनि गरेको छु। अब कसरी व्यवहारिक रूपमा सकिन्छ त, यसको व्यवहारिक पाटो पनि हेर्दै कम्तीमा सुरुवात गरेर अगाडि बढियो र एउटा फाउन्डेसन, एउटा बेसलाइन बनाइयो भने अगाडि बढ्न सकिन्छ।
एउटा मैले उसमा थोरै मात्रै जस्तो अहिले पनि त्यहाँ कार्यरत हामीले त एउटा प्रोग्रामै गरेर त्यहाँ कार्यरत र त्यहाँ कति लागत लाग्दो रहेछ, कति के
त्यसलाई चाहिँ छिटो अगाडि बढाउनुपर्छ, त्यसलाई अगाडि बढाउन म अहिले
सरकारी सञ्चार माध्यमको समेत हामी कहाँ रिपोर्ट यहाँ आएको छ, नेपाल टेलिभिजनको।
थियो। त्यति बेला चाहिँ सुरुमा वार्ता सुरु गर्दा जेनजी आन्दोलन भइसकेपछि विशेष बलियो लोकतन्त्र ल्याउनका लागि पनि यो सरकारको मुख्य काम हो भन्ने हाम्रो
जो मेनस्ट्रिम मिडियाले जसरी न्युजहरू दिन पर्थ्यो जुन रूपमा
अस्ट्रेलियाको संस्थाको अध्यक्ष हुनुहुन्थ्यो र अहिले त्यहाँबाट प्रतिनिधि पत्रकार महासङ्घको पूर्व कार्य समितिको कोषाध्यक्ष आन्दोलनले ल्याएको एउटा विशेष परिस्थितिमा मन्त्री बन्नु भएको छ। यो संविधान त बनेको होइन भन्ने कुरा पहिले अनि मन्त्रीजीलाई बोल्नलाई म अनुरोध गर्छु।
भूमिका बाँध्न चाहन्न। हाम्रो स्पष्ट दुई तिनवटा कुराहरू छन् जुन माननीय मन्त्रीज्यूलाई नेपाल पत्रकार महासङ्घले गर्न पर्ने भूमिकाका बारेमा हामी सक्रिय भिजिट गर्नुभयो, त्यसको अवलोकन गर्नुभयो। यो प्राय भेटिँदैन। नेपाल पत्रकार महासङ्घ स्ट्रङ रिजर्भेसन रहेको तपाईँलाई थाहा छँदैछ। अहिले
चाहिँ किन भन्दा हामीले विशेष परिस्थितिमा।